यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्नको लागि वरिष्ठ पत्रकार, प्रबुद्ध व्यक्तित्व, राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
असार 16 गते सोमबार एकाएक नेपालको राजनीतिमा नयाँ ढङ्गको उथलपुथल आउने सङ्केत मिल्यो। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले बीच सत्ता साझेदारी गर्ने सहमति बन्यो भन्ने कुरा आयो। तर यद्यपि अहिलेसम्म उनीहरूको लिखित सम्झौता के भयो भन्ने कुरा आएको छैन। तर आगामी चुनावसम्म आधा आधा कार्यकाल, सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहने 1.5 वर्ष, त्यसपछिको 1.5 वर्ष शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ उहाँ प्रधानमन्त्री भन्ने कुरो आयो। यसले नेपालको राजनीतिमा ठुलै तरङ्ग ल्याइरहेको छ। त्योभन्दा 2-3 दिन अगाडि मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ हाई प्रोफाइल बिचौलिया भनेर चिनिने बेचेन झा, रामबहादुर थापा बादल जो नेकपा एमालेका नेता हुन्छ उहाँको छोरा प्रतीक थापाहरू पक्राउ परेसँगै यसले तरङ्ग ल्यायो। बेचेन झा भन्ने बित्तिकै ठुला रानी दलहरूसँग उठबस भइराखेको, पानी पँधेरो जस्तो उनको सम्बन्ध छ भन्ने पनि मिडियामा आइरहेका थिए। बेचेन झा पक्राउ परेसँगै अब यसको लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तै यसको लहरो चाहिँ आरजु र केपी ओलीको स्वकीय सचिवसँग पुग्ने, राजेश बजाजसँग पुग्ने हिसाबले एमाले र काङ्ग्रेस एकाएक एकता गर्न बाध्य भयो भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। यो कोणबाट पनि चर्चा भइरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? काठमाडौँ महानगर मेयर बालेन्द्र शाहले चाहिँ गिरिबन्धुको चिया खाउँ, काले काले मिलेर खाउँ बाले भन्ने स्टाफ लेखे सर्वाधिक लोकप्रिय पनि भयो। अहिलेसम्म यो सायद अहिले हेर्ने हो भने झन्डै 3 लाखले लाइक गरेको छ, त्यो 40,000 सेयर भएको छ, 25,000 भन्दा बढी सेयर भएको छ, 40,000 भन्दा बढी कमेन्ट आइसकेका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ पाण्डेजी?
अनि तपाईँले के के भागभन्डा भयो भन्ने कुरो गर्नुभयो, तर भागभन्डा बाहिर आइसकेको छ, त्यो गोप्य छैन।
हो, हो,
तपाईँले डेढ डेढ वर्ष आलो पालो
होइन, तर आधिकारिक हस्ताक्षर छ, लिखित सम्झौता भनेर आएको छैन, खालि मिडियामा यो कुरो गर्नुभयो, गर्ने कुरो भयो भन्ने कुरा मात्रै छ।
भयो त त्यो हाम्रो के अरे शेरबहादुरजीको पत्नी आरजु राणाका नातेदारको घरमा बसेर
हो,
पूर्व गभर्नर हुनुहुन्छ हिमालय शमशेर जबरा, उहाँको घरमा बसेर अन्नपूर्ण पोस्टका मालिक रामेश्वर
ए रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापा,
थापाको विशेष भूमिकामा
ए अँ
त्यो बैठक बसेर त्यो बैठकले भागबन्डा गर्यो।
हो,
भागबन्डामा 2 वर्ष केपी ओली र त्यसपछिको 1 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने कुरा सहमति बन्यो।
चुनावी सरकार,
तर यो सहमति गर्ने क्रममा उहाँहरूले संविधानलाई पढ्दै पढ्नु भएनछ।
ए अँ
अनौठो कुरो त यहाँ भयो।
ए संविधानले चाहिँ के केपी ओली प्रधानमन्त्री हुनलाई बाधा गरे जस्तो देखियो?
संविधानको धारा 76
हो
प्रधानमन्त्री नियुक्तिको लागि व्यवस्था गरिएको धारा हो।
हो
8 वर्षसम्म संविधान सभाको कसरत यसैमा लाग्यो।
हो
राष्ट्रपति समेत नेकपा एमालेको तर्फबाट नियुक्त भएको अवस्था हो।
हो हो
त्यसपछि 3.5 वर्ष जति 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व
केपी ओलीले गर्नुभयो।
केपी ओलीले गर्नुभयो। तर आफू प्रधानमन्त्री कसरी बन्ने हो अथवा कसरी बनेको हुँ अथवा कसरी बन्ने हुँ, यो व्यवस्था गरिएको धारा पढ्दै नपढेर आफू प्रधानमन्त्री बन्न पाउने ठाउँै नभएको अवस्थामा उहाँले नेपाली काङ्ग्रेससँग सम्झौता गर्न पुग्नुभयो।
ए अँ अँ साझेदारी गर्नु, ए अँ हौसिएर होइन,
हौसिएर भनौँ अथवा आफूमाथि आइलाग्न थालेको अपराधबाट बच्नको निम्ति, हुन त अपराधबाट बच्नको निम्ति भनेर जो हल्ला पिटिएको छ भन्छु म यसलाई, यो सबै हल्ला हो।
अँ गिरिबन्धुबाट बच्नको निम्ति, हो
यी सबै हल्लाहरूलाई हल्ला नै हुन् भन्ने कुरा पुष्टि गर्नको निम्ति गत सोमबार संसदमा एउटा विधेयक पारित भएको छ।
ए
मैले हिजो पनि यो विषयमा चर्चा गरेको छु कि त्यो विधेयकले नेपालको सम्पत्ति भइसकेको,
नेपाल सरकारको स्वामित्वमा आइसकेको
नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने सम्पत्तिहरूलाई बिचौलियाहरूको इसारामा, बिचौलियाहरूको स्वार्थमा नेताहरूले कमिसन प्राप्त गर्ने गरिकन बेचबिखन गर्ने बाटो खोलिएको छ।
हो,
त्यो भनेको राजा महेन्द्रले जग्गामा हदबन्दी लगाएको त सबैलाई जानकारी छ।
हो।
जग्गामा हदबन्दी लगाउने क्रममा सयौं हजारौं बिघा जमिनका मालिकहरूले आफ्नो स्वामित्वमा रहेको जग्गा जमिनलाई बचाउनको निम्ति राजा महेन्द्रले अर्को एउटा खुकुलो आधार पनि छोडिदिएका थिए, जुन खुकुलो आधारबाट देशलाई औद्योगिकरणको लहरमा पुर्यायो।
हो।
देशमा ठुला ठुला जमिनदारहरूले आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति राष्ट्रको कब्जामा आफ्नो जग्गा, आफ्नो स्वामित्वको जग्गा नपुगोस् भन्नको निम्ति तत्कालीन अवस्थाका ठुला ठुला जमिनदारहरूले धेरै धेरै बिघा, धेरै धेरै रोपनी जग्गाका मालिकहरूले उद्योगहरू स्थापना गरेर उद्योगहरूको नाममा जग्गा सुरक्षित गरेका थिए।
हो।
ती जग्गालाई सट्टापट्टा गरेर अर्को ठाउँमा त्यत्तिकै क्षेत्रफल दिएर त्यो जग्गा बेचबिखन गर्न पाउने अथवा सट्टापट्टा गर्न पाउने कानुन केपी ओली नेतृत्वको तत्कालीन 3.5 वर्षे सरकारले गरेको थियो।
हो।
त्यो कानुन सर्वोच्च अदालतले बदर गरिदियो, खारेज गरिदियो। राष्ट्रको सम्पत्ति हुन गइरहेको जग्गा जमिनलाई सट्टापट्टाबाट बेचबिखन गर्न पाउने गरी जो कानुन बनाइयो, यो कानुन बदरभागी छ
भनेर सर्वोच्चले भन्यो।
भनेर सर्वोच्चले भनिसकेको थियो। तर त्यो सर्वोच्चको निर्णयलाई समेत धोती लगाउँदै अहिलेको प्रचण्ड नेतृत्वको सरकार, जसमा नेकपा एमाले थियो, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, एकीकृत समाजवादी थियो, अब को को थिए यी बाहेक नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यही राजा महेन्द्रको गुणगान गाउँदै नथाक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू लगायत सबै राजनीतिक पार्टीहरू मिलेर संसदबाट त्यो विधेयकलाई पारित गरे।
राप्रपा प्रमुख
कुन विधेयक? लगानी सम्मेलनको आवरणमा जुन विदेशी लगानीहरूको निम्ति उद्योग स्थापना गर्न खुकुलो बाटो बनाउने भनेर जो अध्यादेश जारी गरेका थिए, त्यो अध्यादेशलाई पारित गराउनको निम्ति संसद चलिरहेको अवस्थामा विधेयकको रूपमा प्रस्तुत गरिएको थियो। त्यो कसैले थाहा नपाउने गरी
मिडियामा पनि खासै आएनन् हैन, चर्चा भएन।
आएन, कुनै मिडियाले यो चर्चा गरेन।
ए
यत्रो गम्भीर विषय छ यो, के को नौटङ्की गर्ने हामी?
कति त मेन स्ट्रिम भनेर आफूलाई दाबी गर्नेहरू पनि यसमा मिलेमतो जस्तो देखियो यिनीहरूको पनि।
देखियो त, स्पष्ट छ त यो कुरो त। मिलोमतोको रूपमा त सबभन्दा पहिले त केपी ओलीजीले तत्कालीन अवस्थामा गिरिबन्धु टी स्टेटको जग्गा जुन आपराधिक दुराशयका साथ उहाँले कानुन बनाउनु भएको थियो, त्यो कानुन खारेज भइसकेपछि त्योभन्दा पनि दुई स्टेप अगाडि बढेर त्यहाँ त सट्टापट्टाको मात्रै कुरो थियो केपी ओलीले बनाएको कानुनको। अहिले त बेचबिखनै गर्न पाउने, उद्योग सञ्चालन गर्न नसकिएको अवस्थामा उद्योगको नाममा रहेको जग्गा जमिन बेचबिखन गर्न पाउने,
जसले उद्योग सञ्चालन गर्छु भनेर जग्गा हदबन्दीभन्दा बढी आफ्नो स्वामित्वमा लिएका थिए, अब उनीहरूले बेचबिखन गर्न पाउने भयो।
लिन पाउने पनि। तपाईँको यो पतञ्जलीको उदाहरण लिनुहोस्।
ए ए अँ
अब तपाईँ पतञ्जलीले त राजा महेन्द्रले त्यो हदबन्दी लागू गरे भन्दा धेरै पछि किनेको हो, तर उद्योगको नाममा कुनै किन्यो उसले, अब उसले पनि बेच्न पाउने भयो, पतञ्जलीले पनि बेच्न पाउने, गिरिबन्धुले पनि बेच्न पाउने भयो, बाँसबारीले पनि बेच्न पाउने भयो, टिकापुरले पनि बेच्न पाउने भयो, अरू तपाईँको बाल मन्दिर साल मन्दिर जे जे भएका छन् यी सबै
हो अनि ज्यादै खतरनाक विधेयक। होइन, त्यो यो विधेयक पारित हुने बित्तिकै काङ्ग्रेस एमालेको गठजोड सुरु भयो पाण्डेज्यू।
हो। यो यति
किनभने ओली गिरिबन्धुमा बस्ने भइसकेपछि अब ओलीलाई प्रधानमन्त्री बनायो भने यो नक्कली भुटानी शरणार्थी प्रकरण पनि खासै अगाडि नबढ्ला र म सुरक्षित हुन्छु भनेर आरजुको त्यो ढङ्गको आशा पनि हो कि यो ढङ्गले।
देखियो त, परिणामले त त्यही देखियो। हौवाको रूपमा तपाईँको बेचन झालाई प्रचारमा अगाडि सारिएको छ, प्रतीक थापालाई प्रचारमा अगाडि सारिएको छ, तर यी दुवैजनाको गिरफ्तारी स्वाभाविक प्रक्रिया अन्तर्गत भयो। यो सबैले बुझेको कुरा हो। जहाँबाट सुकै पक्राउ परेको भए पनि यिनी दुवैजनाको विरुद्धमा मुद्दा त थियो।
हो, जेल चलान भइसक्यो प्रतीक थापा त
त्यही त म भन्दैछु, यी दुवैजनाको विरुद्धमा प्रहरी प्रतिवेदनमै यिनीहरूलाई खोजीको सूचीमा रहेका अभियुक्तहरू भनेर उल्लेख गरेर अदालतमा दर्ता भएको थियो।
अदालत।
खोजीको सूचीमा रहेका अभियुक्तहरू पक्राउ भए। यो त प्रक्रिया हो, निरन्तर प्रक्रिया हो। खोजीको सूचीमा मुद्दामै नाम किटानी नगरिएका अरू कसैलाई कसरी पक्राउ गर्ने? पक्राउ गर्ने आधार त छैन। त्यसकारण सरकारले जस्तो सुकै प्रचारबाजी आफ्नो हितमा गरे पनि सरकारले कुनै गतिलो काममा अगाडि बढ्ने तदारुकता देखाएको थिएन भन्ने कुरा गतिविधिहरूले पुष्टि हुन्छ। किनभने यो विधेयक जो पारित भयो यो सरकारको स्वार्थ अनुसारै भएको छ। सरकारमा सम्मिलित राजनीतिक दलहरूले यदि यो विधेयकबाट राष्ट्रको सम्पत्ति हिनामिना हुन्छ, राष्ट्रको सम्पत्ति हिनामिना गर्न जग्गाधनी उद्योगपतिहरूलाई बाटो खुल्छ भन्ने कुरा किन बुझ्न सकेनन्? यो नबुझेको कारणले गर्दा यिनीहरूको नियत होइन भनेर भन्ने ठाउँ भएन। यिनीहरूको नियत हो कि अबुझपन हो के भन्ने
भनेपछि त यो जस्तो गृह मन्त्रालयले जुनले एक्सन अगाडि बढाइराखेको थियो बाँसबारी छाला जुत्ताको अथवा भनौँ अनि पतञ्जलीको, यो त यसको औचित्य नै नहुने भयो जस्तो देखियो होइन यो विधेयकले त।
हो त? हो त। अब सबै उद्योगहरूको नाममा खरिद गरेको जग्गा बेचबिखन गर्न पाइने भनेर जब तपाईँ विधेयक पारित गरेर अगाडि बढ्नुहुन्छ अनि त्यो खरिद बिक्री गरेकाहरूलाई गिरफ्तार गर्नु, कारवाही गर्न थाल्नु, कारवाहीको नाटक देखाउनुको के अर्थ हुन्छ?
यसले त पाण्डेज्यू जसरी नेपाल चाहिँ अब उद्योग धन्दा कल कारखाना भन्नाले देशभित्रै स्थापना गरेर चाहिँ स्वदेशी पुँजी स्वदेशी पुँजीको भनौँ न लगानी गरेर चाहिँ राष्ट्रिय रूपमा भन्नाले आत्मनिर्भर बन्ने जुन ढङ्गको योजना दलहरूले सुनाउँथे त्यो त कथा मात्रै सीमित हुनुभयो। राष्ट्रिय औद्योगिकरणको विकासको लहर हुन सक्थ्यो, त्यो झन् पूर्ण रूपमा ध्वस्त हुने भयो नि।
एकदम एकदम खतरनाक बाटोतर्फ गइराखेका छन् यिनीहरू। यिनीहरू हिजोदेखि नै हेर्नुहोस् तपाईँको
झन् हामी खाने आयातमुखी अर्थतन्त्रलाई झन् बढावा दिने खालको अवस्था आउने भयो।
हो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थको निम्ति यिनीहरूले जस्तो सुकै कानुन पनि पारित गर्छन्, जस्तो सुकै सम्झौता पनि पारित गर्छन्।
यिनीहरू सबै बिके
हामीले देखिराखेका छौँ नेपालका सबै महत्त्वपूर्ण नदी नालाहरू भारतको पोल्टामा यिनीहरूले दिइसके, बाटो खुकुलो बनाइसके।
हो।
कुनै राजनीतिक दल संसदमा आवाज उठाउँदैन, यो राष्ट्रघाती काम भयो, यो काम नगरौँ भनेर कसैले बोल्दैन। तपाईँको नागरिकता विधेयक, एमसीसी सम्झौता लगायतका राष्ट्रघाती सन्धि सम्झौताहरू भए। यिनीहरू सबै राजनीतिक दलको चोचो मोचो मिलेर साझा प्रतिबद्धता हुन्छ यिनीहरूको। जनताको विरोध सुनवाई हुँदैन, जनताको आवाज कतातिर छ त्यतातिर सुनवाई हुँदैन। जनताले प्रष्ट शब्दमा बोलिराखेका छ, चिच्याइराखेका छन् जनता, राजनीतिक अस्थिरता अन्त्य गर, राजनीतिक स्थायित्व देऊ। राजनीतिक स्थायित्वको निम्ति के गर्नु पर्यो त? त्यो गर्नुपर्ने कामतर्फ यिनीहरूको ध्यान छैन। संविधान संशोधन गर्ने नौटङ्की गरे, राष्ट्रिय सरकार निर्माण गर्ने नौटङ्की गरे, तर संविधानको धारा 76 जुन धाराले प्रधानमन्त्री नियुक्त गर्ने प्रावधानलाई व्यवस्थित गरेको छ, त्यो धाराले स्पष्ट रूपमा केपी ओलीलाई कतैबाट पनि प्रधानमन्त्री बन्न पाउने बाटो खुला गर्दैन।
जस्तो धारा 76 कमा चाहिँ प्रतिनिधि सभा सबैभन्दा ठुलो भन्नाले प्रतिनिधि सभामा जसको बहुमत छ, जुन दलको बहुमत छ उसैको प्रतिनिधि सभा सदस्य अथवा संसदीय दलको नेता प्रधानमन्त्री बन्ने धारा 76 को उपधारा कमा छ। त्यो मार्फत हुन नसकेपछि अहिले धारा 76 को उपधारा ख अन्तर्गत दुई वा दुईभन्दा बढी दलको समर्थनमा जसले बहुमत प्राप्त छ उसैको प्रतिनिधि सभा सदस्य अथवा उनै व्यक्ति नै प्रधानमन्त्री बन्नेछन्, जुन अहिले प्रचण्ड सरकार छ।
2
अब धारा 76 को उपधारा ख अहिलेको सरकार हो। अब धारा 76 को उपधारा ग अन्तर्गत चाहिँ अब 3, अब 3 मा चाहिँ अब के हुन्छ भने अब यो अनुसार विश्वासको मत पाउन सकेन, यो सरकारले पनि विश्वासको मत पाउन सकेन भने संसदमा सबैभन्दा ठुलो दल जो छ त्यसैलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ।
ग होइन 3। अब तपाईँको प्रश्नमै
भनेपछि त्यो संसदीय दल त सबैभन्दा ठुलो त संसदमा सबैभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस हो। यता सहमति केपी ओलीलाई प्रधानमन्त्री बनाउने भए त संसदले रोक भन्नाले संविधानले रोक्यो, कानुनले रोक्यो र शेरबहादुर देउवा प्रधानमन्त्री हुने दिशातिर अगाडि बढ्यो होइन कानुन अनुसार।
तपाईँको प्रश्नले धेरै कुरा स्पष्ट पारिसक्यो। संविधानको धारा 76 को उपधारा 1 अनुसारको सरकार बन्न सक्ने अवस्था नभएको हुनाले 2 क्रियाशील भयो, उपधारा 2 क्रियाशील भयो।
अहिलेको सरकार दुईमा क्रियाशील हो।
उपधारा 2 क्रियाशील हुने क्रममा तेस्रो हैसियतको राजनीतिक दल, संसदमा तेस्रो हैसियतको राजनीतिक दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड
हो, दुई या दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री भयो।
भए।
हो
त्यसमा केपी ओली पनि बन्न सक्थे, शेरबहादुर देउवा पनि बन्न सक्थे।
हो, रवि पनि भन्न सक्थे।
धारा के अरे उपधारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत बनेको सरकार असफल भइसकेपछि, प्रधानमन्त्री असफल भइसकेपछि, प्रधानमन्त्रीले विश्वासको मत नपाउने अवस्था विकसित भएपछि धारा 3 आकर्षित हुने हो।
हो, 76 को 2 अन्तर्गत को अब हो, त्यसमा ठ्याक्कै के छ पाण्डेजी पढेरै सुनाइदिनुहोस् त्यो।
अब धारा 3ले के भन्छ, म तपाईँलाई संविधानको धारा 76 को उपधारा 3 पढेर सुनाउँछु तपाईँलाई।
हो हुन्छ,
प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम जो अहिले क्रियाशील छ प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
हो हो हो, यसले प्रश्न पार्यो कि को प्रधानमन्त्री अबको प्रधानमन्त्री?
भनेपछि नेकपा एमाले संसदको दोस्रो ठुलो राजनीतिक दल हो, पहिलो राजनीतिक दल होइन।
पहिलो राजनीतिक दल होइन, अनि
केपी ओली त्यो दोस्रो राजनीतिक दलको संसदीय दलको नेता हुनुहुन्छ।
दलको नेता हो।
त्यस आधारमा केपी ओली कहाँबाट प्रधानमन्त्री बन्ने भयो?
भन्नाले उनको प्रधानमन्त्री हुने सपना तुइयो यहीँनिर।
अनि
संविधानले भन्यो होइन, कानुनले प्रश्न भन्यो।
संविधानले प्रष्टै व्यवस्था गरेको छ, यिनीहरूले बनाएको संविधान हो बाबा यो।
ए यति कुरा पनि बुझ्न सकेन नि त यो गठबन्धन भन्नाले काङ्ग्रेस एमाले गठबन्धन बनाउँदै गर्दा केपी ओलीले यतातिर ध्यान दिएनन् पाण्डेजी।
बस अब केपी ओलीले अब सुतेको बेला देखेको सपना विपनामा उठेपछि सपना सबै उडायो हुरीले।
सपना पनि सुत्ने नै भयो हुरीले भने। अब प्रधानमन्त्री हुने लाइनमा त्यसो भए शेरबहादुर देउवा हुने भयो होइन, किनभने संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेस संसदीय दलको नेता पनि शेरबहादुर देउवा हो।
क्लियर कट कुरा। केपी ओलीले कि त प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता नगर्ने कि त शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने,
हो,
यो बाहेक केपी ओलीका अगाडि अर्को विकल्प छैन।
यहाँनिर जस्तो रातारात फेरि नेपाल नेकपा एमालेको बैठक बस्यो, बैठकले चाहिँ यो सरकारबाट तत्काल फिर्ता नहुने भन्ने निर्णय गर्यो। यसलाई कसरी हेर्नुहुन्छ पार्टी?
यसैले दिएको सद्बुद्धि हो, बाटो यसैले देखाएको हो।
तत्काल सरकारबाट फिर्ता भयो भने सरकारबाटै बहिर्गमित हुनुपर्छ र हामी फेरि प्रतिपक्षको दिशामा पुग्न सक्छौँ, प्रतिपक्षमा पुग्ने अवस्था आउँछ भन्ने हिसाबले राजनीतिक सावधानी अपनायो यो एमाले।
बिल्कुल त्यो बाहेक अरू के हुन सक्छ त?
ए
अनि छैन, कतैबाट छैन त, संविधानले दिन्न बाबा।
होइन, आजसम्म प्रधानमन्त्री राजीनामा दिनुहोस् भनेर आग्रह गरेको छ नि पार्टी बैठकले।
कि त संविधान जलाएर फालिदिनु पर्यो, होइन भने प्रधानमन्त्री नियुक्त गर्ने संविधानको धारा 76 को जो व्यवस्था हो किन गरिएको हो त्यो? धारा 76 को उपधारा 3 ले केपी ओलीलाई कतैबाट पनि प्रधानमन्त्री बन्ने बाटो दिन्न।
हो
अब दुईको प्रधानमन्त्री छँदा छँदै दुईको प्रधानमन्त्रीलाई हटाएर, उपधारा 2 को प्रधानमन्त्रीलाई हटाएर कहाँ जाने त अब?
हो
उपधारा 1 बमोजिम केपी ओलीको हैसियत छैन, उपधारा 2 बमोजिम अहिलेकै प्रधानमन्त्री क्रियाशील छ, उपधारा 3 बमोजिम जाँदा केपी ओली अधिकारै पाउनुहुन्न, उहाँलाई संविधानले दिन्न, कहाँबाट प्रधानमन्त्री बन्ने त केपी ओली?
हो हो,
त्यसकारण कि त सबभन्दा पहिले यो संविधानको कि त प्रचण्ड नेतृत्वकै सरकार मातहतबाट संविधानमा 2/3 बहुमत बनाएर यो संविधानको धारा 3 को प्रावधानलाई संशोधन गर्नु पर्यो, पुर्याउनु सब 2/3 बहुमत त पुग्छ नि त।
त्यो भएन अन्ततको त मध्यवर्ती निर्वाचनतर्फ जान हटाउन पर्यो, ए परिमार्जन गर्नु पर्यो।
नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि जो जो समेटिने खोजे।
होइन, सरकार बन्न नयाँ ढङ्गको जटिलता देखा पर्यो पाण्डेज्यू।
अब यिनीहरूले त संविधान संशोधन गर्ने भनेका छन् नि त फेरि।
समानुपातिक हटाएर प्रत्यक्ष मात्रै राख्ने रे अब सङ्घीय संसदमा अब, र समानुपातिक प्रतिनिधिको टोलीलाई चाहिँ राष्ट्रिय सभामा पठाउने भन्ने कुरा गरे।
अब पुष्पकमल दाहाल, अब ती यिनीहरूका सपनाका के अरे लड्डु, सपनामा लड्डु खाँदैछन् यिनीहरूले।
पुलिन्दा मात्रै हुन्।
अब त्यो सपनामा खाने लड्डुको कुनै अर्थ छैन।
प्रचण्डले चाहिँ अहिले म तत्काल राजीनामा दिन्न, बरु संसद फेस गर्छु अथवा अविश्वासको प्रस्ताव आएमा विश्वासको मत लिन्छु भन्नुभएको छ।
अब कम्तीमा पनि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता नलिँदासम्म विश्वासको मत लिने प्रधानमन्त्रीको त्यो चाहना छ, त्यो प्रक्रिया अगाडि बढ्दैन भनेपछि त सत्ता त लम्बियो, सरकार तत्कालै ढल्ने अवस्था आएन होइन? अथवा के भन्नुहुन्छ, प्रधानमन्त्री जसरी म संसद फेस गर्छु भन्नुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, प्रधानमन्त्री मैले हिजो पनि चर्चा गरेका थिएँ, प्रधानमन्त्री पुष्पकमल दाहालले हिम्मत गर्ने हो भने
हो 30 दिनभित्र अब
ए बाबा 10 वर्षसम्म जनयुद्ध किन गरे हो यो पटमूर्खले भन्छु म त। जनतालाई पनि धोका दिएको छ, आफ्नो पार्टीका सहकर्मीहरूलाई पनि धोका दिएको छ, जसलाई पनि धोका दिँदै उही डाक्टर बाबुराम भट्टराईले आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, सधैँभरि सबैलाई धोका दिएर अगाडि बढ्न सकिँदैन।
हो हो
कहिले कसलाई धोका दिएको छ, कहिले कसलाई धोका दिएको छ, आम नेपाली जनतालाई धोका दिएको छ, आफ्नो पार्टी पङ्क्तिलाई धोका दिएको छ, सत्ता सहकार्यको नाममा नेपाली काङ्ग्रेसलाई धोका दिएको छ, सत्ता सहकार्यको नाममा नेकपा एमालेलाई धोका दिएको छ, धोका दिएको छ। अनि मेरो त जादुमयी अङ्क हो, संसदमा मेरो पार्टीको जादुमयी अङ्क छ, मलाई सत्ताबाट हटाउन सकिँदैन। सत्तामा टाँसिरहनु मात्रै ठुलो कुरा हो।
त्यही त
के विधेयक पारित गर्नु, म फेरि दोहोऱ्याउँछु त्यही कुरो, त्यो जनताको हितमा छ, त्यो देशको हितमा छ कि बिचौलियाको हितमा छ, कि तस्करहरूको हितमा छ, कि कमिसनखोरहरूको हितमा छ, कि तपाईँको परिवारका सदस्यहरूको हितमा छ?
हो हो।
यो नेपाली जनताको हितमा छैन, यो राष्ट्रको हितमा छैन। सरकारको स्वामित्वमा आउने जग्गा जमिनलाई बेचबिखन गर्ने आधार खोल्नुहुन्छ भने तपाईँ जनपक्षीय हो, तपाईँ देशभक्त हो? कसले भन्ने तपाईँलाई? तपाईँले आफूलाई आफै दाबी गर्ने देशभक्त, तपाईँले आफूले आफैलाई दाबी गर्ने जनपक्षीय, तपाईँका क्रियाकलापको आधारमा जनताले मूल्याङ्कन गर्ने हो। त तपाईँको क्रियाकलाप देशभक्तिपूर्ण छैन,
यसको अर्थ चाहिँ सरकारमा बस्नु मात्रै ठुलो कुरो होइन, काम गरेर देखाउनु ठुलो कुरा हो। तपाईँ आजै हट्नु र भोलि हट्नुले फरक पर्दैन, तर काम हुनु पर्यो बाबा।
पर्दैन निश्चित रूपमा। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि तपाईँको भन्दा नराम्रो काम के गर्थे त? के गर्थे, के गरेका थिए हिजो? त्यसैलाई तपाईँले निरन्तरता दिइराख्नु भएको छ। शेरबहादुरले जे जे नराम्रो काम गरेका थिए, के के गरेका थिए गनौँ त हामी, के के गरेका थिए शेरबहादुरले नराम्रो काम?
हो,
विगतमा 5 पटक प्रधानमन्त्री बन्ने क्रममा शेरबहादुरले देशका सबै उद्योगहरू कौडीको मूल्यमा बेचेर यो देशलाई बेरोजगार युवाहरूको देशमा रूपान्तरित गरे,
जो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफैले स्वीकार्नुहुन्छ है, कहाँ हामी छाला जुत्ता उत्पादन गर्छौँ भन्ने हिसाबले के भन्न खोज्यो?
स्वीकार गरेका छन्। सबैले स्वीकार, सबै नेपाली काङ्ग्रेसका नेताहरूले स्वीकार गरेका छन् त्यो कुरो। अब त्यसरी त्यही बाटोमा प्रधानमन्त्री घिसारिनु भएको छ। नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य गर्दाखेरिको अवस्था होस् अथवा नेकपा एमालेसँग सत्ता सहकार्य गर्दाखेरिको अवस्था होस्, प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस र एमाले भन्दा पृथक ढङ्गले जनतालाई के शासन दिनुभयो, के सुशासनको प्रत्याभूति गराउनु भयो, कुनै गराउनु भयो? हामीले त देख्न पाएनौँ। भनेपछि तपाईँ प्रधानमन्त्री बन्नु र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुमा के फरक पर्यो? केपी ओली पुग्नुभयो, राम्रो सहमति भयो, नेपाली काङ्ग्रेसको राष्ट्रपति बनाइदिनु भयो प्रचण्डले, नेकपा एमालेको नेतालाई सभामुख बनाइदिनु भयो प्रचण्डले। उहाँले त भन्नुहुन्छ मैले बनाइदिएँ, कसले बनाएको रहेछ? अब आयो नि त कुरो, कसले बनाएको रहेछ? देवराज घिमिरेलाई सभामुख त नेकपा एमाले नै बनाएको रहेछ नि त। अहिले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीबाट फाल्न पनि त सक्ने रहेछ। नेकपा एमाले बरु शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिएला। प्रचण्ड प्रधानमन्त्री बन्नु र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुमा तात्विक भिन्नता छैन भने
जसलाई बनायो के फरक पर्यो?
के फरक पर्यो नेकपा एमालेको केपी ओलीको लागि? यिनै प्रचण्ड र माधव कुमार नेपालले होइन, हामी यहाँ छौँ भन्दै नौटङ्की देखाउँदै सडकमा पलेटी कसेर बसेर आन्दोलनको नाममा नौटङ्की गरेर केपी ओलीलाई पार्टीको साधारण सदस्यबाट पनि पदमुक्त गरेर शेरबहादुर देउवालाई किस्तीमा लगेर प्रधानमन्त्री पद बुझाइदिएका होइनन्।
हो,
एउटा समाजवादी व्यवस्थाको परिकल्पना गरेर बसिरहेका नेपाली जनतालाई निराश बनाउँदै दुई तिहाई नजिकको बहुमतको डबल नेकपाको कम्युनिस्ट पार्टीलाई विभाजन गर्दै देशलाई कहाँ पुर्याए? यो प्रचण्डले र माधव कुमार नेपालले गरेको काम थिएन। प्रचण्ड र माधव कुमार नेपालले शेरबहादुरलाई लगेर किस्तीमा प्रधानमन्त्री दिन्छन् भने केपी ओलीले दिँदा किन आपत्ति यिनीहरूलाई? हामीलाई हो आपत्ति हुनुपर्ने त, हामी आपत्ति जनाउँछौँ। लिङ्ग छुट्याउ, तिमी वामपन्थी हौ कि
दक्षिणपन्थी हो कि
दक्षिणपन्थी हौ, काङ्ग्रेसका पुच्छर हौ कि नेपाली जनताका हितचिन्तक हौ? काङ्ग्रेस त नेपाली जनताको हितचिन्तक होइन, उसले त पटक पटक पुष्टि गरिरहेछ।
राष्ट्रघात गरेको छ पटक।
ऊ देशभक्त पनि होइन, ऊ जनपक्षीय पनि होइन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एकपटक भाषणकै दौरानमा बोलेका थिए चुनावी अभियानमा, नेपाली काङ्ग्रेस मजदुरहरूको पार्टी होइन, नेपाली काङ्ग्रेस किसानहरूको पार्टी होइन। कति निर्लज्जता हो, कस्तो लाज नभएको हो, यस्तो बोल्न सक्छ कुनै नेताले? नेपाली काङ्ग्रेस जमिनदारहरूको पार्टी हो, नेपाली काङ्ग्रेस घोडा चढ्नेहरूको पार्टी हो, भारी बोक्नेहरूको पार्टी होइन। गगन थापाले बोले सुन्नुभयो अघि न, यस्तो बोलेका थिए गगन थापा।
नेपाली जनताको स्तर त्यही भारी बोक्ने छन् है आज।
यस्तो वक्रदृष्टि नेपाली समाजलाई गलत गन्तव्यतर्फ लान चाहने पार्टीका नेताहरूलाई सत्तामा पुर्याउने काम कसले गरिरहेछन् त? प्रचण्डले गरिरहेछन्, माधव नेपालले गरिरहेछन् अनि केपी ओलीले गरिरहेछन्। यिनी तिनटैले नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउनु यिनीहरूको वामपन्थी धर्म हो, यिनीहरूको कम्युनिस्ट कर्म हो। यिनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवादको दर्शन छाँटेर पुग्छ। अब कुनै औचित्य छ? यिनीहरूले दर्शनको आधार देखाएर दर्शन अनुसार काम गरेका छौँ, हामीले नैतिक आचरणमा बसेर काम गरेका छौँ भन्ने यिनीहरूसँग नैतिक हैसियत छ? छैन, कतैबाट पनि छैन। नेपाली काङ्ग्रेस भन्दा पनि खत्तम पथभ्रष्ट बाटोमा यी तीनजना नेताहरू लागिरहेका छन्।
यहाँनिर जस्तो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चाहिँ जो काङ्ग्रेस एमालेको नयाँ समीकरण बन्यो त्यस लगत्तै सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै भन्नुभयो, तपाईँले थाहा पाइहाल्नुभयो नि गृह मन्त्रालय जुन ढङ्गको काम अगाडि बढाएको छ त्यसले रातारात सत्ता परिवर्तन हुने स्थिति आयो। उहाँको अर्थ चाहिँ बेचेन झा पक्राउ परे लगत्तै त्यसको लहरो आजसम्म केपी ओलीको स्वकीय सचिवमा पुग्ने हिसाबले यो सरकारलाई ढलाउने कसरत भयो भन्नुभएको छ। गृहमन्त्रीको काम जुन ढङ्गले अगाडि पछिल्लो समय बढ्दै थियो त्यसकै रिजल्ट अथवा परिणाम हो त यो सत्तामा नयाँ समीकरण देखा पर्नु।
होइन, गृहमन्त्रीमा गइसकेपछि रवि लामिछानेबाट नेपाली जनताले प्रशस्त आशा गरेको हो। जति आशा गरे त्यो आशामा निराशा पैदा भयो रवि लामिछानेजीकै क्रियाकलापबाट। 100 दिनको जो समीक्षा गर्नुभयो रवि लामिछानेजीले, त्यो समीक्षा गर्ने क्रममै उहाँले आफै बोल्नु भएको छ त, हामीले राम्रो काम गर्न सकेका छैनौँ। 100 दिनको समीक्षा यही हो। राम्रो काम गर्न नसक्नु नै राम्रो काम नराम्रो काम गर्न गरेका छैनौँ। उहाँको भाषा मैले सायद अलिकति तलमाथि पारेँ कि हामीले 100 दिनको अवधिमा नराम्रो काम गरेका छैनौँ,
राम्रो काम गर्न नसक्नु अथवा नराम्रो पनि गरेका छैनौँ भन्ने हो।
नराम्रो काम गरेका छैनौँ भन्नु भनेको के हो भने केही पनि काम गरेका छैनौँ भन्ने हो। त्यो राम्रो काम गरेका छैनौँ, राम्रो काम गरेका छैनौँ, नत्र यो काम राम्रो गरेका छौँ भन्न सक्नुहुन्थ्यो नि त उहाँले। 100 दिनको अवधिमा उहाँले केही पनि गर्न सकेको कुरा देखाउनु भएन। फाइलहरू राखेको छु, फाइलहरू कोट्याउँदैछु, फाइलहरू राखेको छु, फाइलहरू कोट्याउँदैछु, बजेट पारित भएको 2 महिनाभित्र फाइलहरू अध्ययन गर्नलाई शक्तिशाली आयोग गठन गर्नेछु भनेर बोल्नु भएको थियो।
शक्तिशाली आयो हो 25वटा भ्रष्टाचार।
त त्यो आयोग गठन गर्ने प्रक्रिया उहाँले थालनी गरेको कुरो पनि चर्चामा आएको थिएन। त त्योभन्दा गम्भीर विषय के हो भनेपछि नियमित प्रक्रियामा मुद्दा चलिरहेका, अदालतमा मुद्दा दर्ता भइसकेका, चाहे कृष्णबहादुर महरा पक्राउ हुन् अथवा तपाईँ नारायण काजी श्रेष्ठले सुरु गरेको बाँसबारी छाला जुत्ता प्रकरणको अनुसन्धान, विनोद चौधरीका भाइ अरुण चौधरीलाई त नारायण काजी श्रेष्ठ गृहमन्त्री रहँदैखेरि बयान गराइएको थियो नि त, त्यता पनि ध्यान दिनु पर्यो।
अरुण चौधरीलाई बयान गराइसकिएको थियो, तर विनोद चौधरीलाई बयान गराइएको थिएन। विनोद चौधरीलाई बयान गराउनु मात्रै ठुलो कुरो हो त? होइन, त्यो पनि मान्न सकिँदैन। कैलाश सिरोहियालाई नागरिकता प्रकरणमा अनुसन्धानको दायरामा तानियो, उपलब्धि के भयो त? प्रतिफल के भयो त?
हो, परिणाममा देखिनु पर्यो क्या।
परिणाम देखिनु पर्यो।
हो
कैलाश सिरोहियाको नागरिकता फेक भएको प्रमाणित भएको कारणले गर्दा उनको नागरिकता खारेज भयो।
हो
जसरी रवि लामिछानेजीको नागरिकता सर्वोच्च अदालतले खारेज गरेको थियो, रवि लामिछानेजीले अर्को नागरिकता प्रमाणपत्र लिनु परेको थियो,
हो,
त्यो अवस्थाको सिर्जना किन गर्न सकिएन? कारबाहीको दायरामा तानिसकेपछि त त्यसलाई परिणाममा लैजानु पर्यो नि त।
परिणाममुखी हुनु पर्यो नि कारबाही त, होइन?
कृष्णबहादुर महरालाई के कारबाही गरियो?
हो,
दाङ जाँदा जाँदै जिल्लातिर जाँदै थिए उनी, जाँदा जाँदै बिच बाटोबाट पक्रेर ठुलै अपराधी, ठुलै कुकर्म गरे मान्छे रहेछ यो भन्ने जसरी उनलाई बिच बाटैबाट पक्राउ गरेर ल्याइयो, हङ्गामा मचाइयो।
भएर एयरपोर्टबाटै पक्राउ गरियो।
किन छोडियो त तुरुन्तै? कैलाश सिरोहियालाई किन छोडियो त तुरुन्तै? विनोद चौधरीलाई बयान गराएर तुरुन्तै किन छोडियो? हामीले देख्यौँ नि त।
परिणाम
विनोद चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसमा आमन्त्रित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा रवि लामिछानेजीलाई, गृहमन्त्रीजीलाई बधाई दिन पुगेका थिए। तिनै विनोद चौधरी बालकोटमा पुगेर केपी ओलीसँग साङ्गीतिक कार्यक्रममा सहभागिता जनाएर गीत गाउँदै थिए। अपराध कर्म गरेको व्यक्तिले यो हदसम्मको छुट पाउँछ? अरू सर्वसाधारण भइदिएको भए पाउँथ्यो। यी ठुला ठुला अपराधीहरूलाई बचाउने कुकर्म किन गरियो त? बेचन झालाई पक्राउ गर्दा बित्तिकै वीर अस्पताल भर्ना किन सुविधा दिइयो?
हो,
त्यो कुन कानुनले दिइयो? संविधानको कुन धाराले दिइयो? यो प्रश्न उठ्ने कि नउठ्ने? उठ्नु पर्छ नि त प्रश्न। यो प्रश्न को माथि उठ्ने त? रवि लामिछानेजीलाई यस्तै प्रश्न उठाउनको निम्ति नेपाली जनताले नेता चुनेका हुन् त? यस्तै प्रश्न उठाउन दिनको लागि, बाटो खोल्नको लागि रवि लामिछानेजीले गृह मन्त्रालयको जिम्मेवारी लिनुभएको हो त?
होइन, काम सुरु गर्दा गर्दै हेर्नु सत्तै ढल्ने स्थिति आयो नि त। भनेपछि कतिसम्म शक्तिशाली
होइन, के काम गर्नुभयो भन्छु म पहिले, मैले फेरि पनि दोहोऱ्याएँ।
बेचेन झालाई पक्राउ गर्नुभयो, त्यसपछि सत्ता हलचल आयो भन्ने छ क्या।
बेचन झा त नियमित प्रक्रिया अन्तर्गत मुद्दा चलिसकेको थियो, उनी वारेन्टेड सूचीमा थिए। वारेन्टेड सूचीमा भएको पात्र पक्राउ पर्नु त सामान्य कुरा हो। त्योभन्दा ठुलो कुरा त के थियो? जेलभित्र बसिरहेका बिचौलियाहरूले, नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलियाहरूले नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउवाको नाम तोकेका थिए, केपी ओलीका स्वकीय सचिवको नाम तोकेका थिए, राजेश बज्राचार्यको, अख्तियारका प्रमुख आयुक्तको नाम तोकेका थिए।
हो, राजेश बज्राचार्य
उनीहरूलाई किन कानुनको दायरामा ल्याइएन? उनीहरूलाई किन अनुसन्धानको दायरामा तान्न पनि?
त्यही अगाडि बढ्दा बढ्दै सत्ता गठबन्धन धरापमा पऱ्यो भन्ने छ क्या।
अब त्यो भन्ने ठाउँ त रह्यो, भन्ने ठाउँ रह्यो, तर फेरि म दोहोऱ्याएर भन्छु, यति राम्रा काम गर्दै हुनुहुन्थ्यो भने त्यो बिचौलियाहरूलाई फाइदा पुग्ने, लुटेराहरूलाई फाइदा पुग्ने, हदबन्दीभन्दा माथिको जग्गा बेचबिखन गर्न पाउने विधेयक किन पारित गर्नुभयो?
त्यो विधेयक किन पारित गर्न सघाउनु भयो?
त्यसमा कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले विमति जनायो। आफूलाई महेन्द्रवादी, राजा महेन्द्रवादी भनेर चिच्याएर नथाक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू कमसेकम संसदमा पुगिसकेपछि राजा महेन्द्रले गरेको त्यो देशभक्तिपूर्ण काम, त्यो देशभक्तिपूर्ण कामले निरन्तरता पाउनुपर्छ भनेर अडान लिन किन सक्नु भएन? तपाईहरूले विरोध गर्दा गर्दै यदि त्यो विधेयक पारित हुन्थ्यो भने त्यसले पनि फरक अर्थ राख्थ्यो। तपाईहरूमा एउटा नैतिक साहस रहेछ, अझै पनि नैतिकता भएका राजनीतिक कर्मीहरू नेपालमा रहेछन् भन्ने सन्देश त दिन्थ्यो। किन कसैमा त्यो चासो भएन? एउटा प्रेम सुवालले मात्र नेपाल मजदुर किसान पार्टीका सांसद उहाँ मात्र किन रहनुभयो? यो गम्भीर विषय हो। यो गम्भीर विषयले, यो गम्भीर परिणामले सन्देश के दिइरहेको छ? डरलाग्दो कतै देश सिक्किमीकरणको बाटोमा जान थाल्यो भने सांसदहरू सबै एकै ठाउँ उभिने त होइनन्, लेन्डुप दोर्जे बन्ने त होइनन्, सबै उसैको भूमिकामा सबै प्रस्तुत हुने त होइनन्। यो डरलाग्दो परिघटना नेपालले भोग्नुपर्ने त होइन। यसतर्फ नेपाली जनता सचेत बन्न पर्ने अवस्था विकसित भएको छ।
काङ्ग्रेस एमालेको नयाँ शक्ति समीकरण त्यसो भए गिरिबन्धु र नक्कली भुटानी साटासाट गर्ने त्यो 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 अवस्थाले गर्दा नजिकायो भन्न चाहिँ
यो मात्रै होइन, काङ्ग्रेस र एमालेको गठबन्धनभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जोडिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गन्तव्य कता हो? उसले पनि आफ्नो लिङ्गीय पहिचान दिन सकिरहेको छैन। अब
जसमा पनि जोडिया छ नेपाल, नेपाल उपेन्द्र यादव नेतृत्व।
जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादवको नेतृत्वको
अहिलेको प्रचण्ड र रविको सरकारले चाहिँ एसिड विरुद्ध हामीले जसरी एसिड हान्ने विरुद्ध जसरी अथवा एसिड छ्यापेर हत्या गर्ने हत्यारा विरुद्ध जसरी शक्तिशाली कानुन बनाएका थियो, तर यिनीहरूले 4 वर्षमै जेल सजाय भुक्तानी गरिसकेपछि छोड्ने यो लचकता अपनायो, एक ढङ्गले हत्याराले जोगाउने कानुन बनाए यिनीहरूले भन्ने हिसाबले यो लामो उहाँले स्पिच राख्नुभयो।
बुझेँ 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 मैले तपाईँको आशय
देशको चिन्ता एकातिर छ, उनी एउटा विषयमा केन्द्रित रहेर त्यसैमा किन राष्ट्रघात भयो, ठुलो अपराध हो भनेर जस्तो चर्चा गरिरहेको
मैले पनि कान ठाडा गराएर आँखा तेजिला गराएर हिजो संसदको रोस्ट्रममा उभिएर केपी ओलीले बोलेको सम्बोधन सुने।
भने त्यो विषय महत्त्वपूर्ण त हो, आफ्नो ठाउँमा छ होइन?
होइन, त्यो विषय महत्त्वपूर्ण हो कि होइन भन्ने कुरालाई भन्दा महत्त्वपूर्ण कुरा त मैले फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो विधेयक किन पारित गर्यो?
हो, त्यो बिचौलियालाई हालीमुहाली हुने
त्यो बिचौलियाहरूलाई लाभ पुर्याउने, हदबन्दीभन्दा माथिको जग्गा बेच्न पाउने बाटो किन खोल्यौ? किन त्यो कानुन बनायो तिमीहरूले? यस्तो थर्ड क्लास कानुन बनाउनेहरूले के भन्छन् त? प्रचण्ड नेतृत्वको सरकारले के के कमजोरी गरेको हुनाले त्यसको सरकारको विकल्प खोज्नु पर्यो। केपी ओलीले त्यो बारेमा बोल्दै हुनुहुन्थ्यो। सबैभन्दा ठुलो अपराध यही एसिड प्रकरणको कुरो उहाँले यता गर्नुहुन्छ उता गर्नुहुन्छ। शेरबहादुर पनि आत्तिनु भएको थियो।
बोल्न विषय नपाएर यही विषय मात्र केन्द्रित होइन,
केपी ओलीको सम्बोधन सुनेर शेरबहादुर देउवा पनि दिक्क पर्नु भएको थियो, पट्यार लागेको थियो उहाँलाई पनि, सबैलाई पट्यार लागेको थियो, सबैले दिक्क मानेका थिए।
पट्यार लाग्दो अवस्थामा।
तर नेकपा एमालेका सांसद र नेपाली काङ्ग्रेसका सांसदहरूले ढ्याप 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 केपी ओलीले यस्ता कुरा बोल्दाखेरि, यस्ता हावादारी कुरा बोल्दाखेरि, हास्यास्पद कुरा बोल्दाखेरि टेबल ठटाइरहेका थिए, यानि कि थपडी बजाइरहेका थिए। यो गाई जात्रा संसदभित्र देख्नु परिरहन्छ जहिले पनि। यिनीहरूले नागरिकता विधेयक किन पास गरे? यिनीहरूले एमसीसी सम्झौता किन पास गरे? यिनीहरूले यो हदबन्दीभन्दा माथिको जग्गा बेचबिखन गर्न पाउने विधेयक किन पास गरे?
मान्यज्यू, यहाँनिर एमाले चाहिँ अर्को कुरा के उठाएको छ भने यो सत्ता परिवर्तन अथवा यो गठबन्धन परिवर्तन गर्नुको मुख्य कारण चाहिँ स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुन् भनेर अभिव्यक्ति दिएको अवस्था छ। उनीहरूले के कारण तेर्स्याएका छन् भने प्रधानमन्त्रीले एक हप्ता अगाडि यही असार 12 गतेदेखि उनीहरू त अब काङ्ग्रेस एमाले गठबन्धन दही चिउरा खाएसँगै आर्जु र देउवाले केपी ओलीको निवास बालकोटा दही चिउरा खाएसँगै नयाँ समीकरण बन्यो। त्योभन्दा 2-3 दिन अगाडि 12 गतेदेखि नै स्वयं प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बनाउन आवश्यक छ, त्यो हिसाबले तपाईँहरूले सहयोग गरिदिनु पर्यो अथवा राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर प्रस्ताव काङ्ग्रेसलाई गरिसकेको अवस्थामा एमाले त्यो सूचना स्वयं काङ्ग्रेसबाट पाइसके पछाडि यो ढङ्गको नयाँ सत्ता समीकरण विकास भयो भन्ने एमालेको तर्क छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो गलत तर्क हो। राष्ट्रिय सहमतिको सरकारको नारा त धेरै पहिलेदेखि डाक्टर बाबुराम भट्टराईले लगाउँदै आएको हो।
प्रचण्डले त्यो काङ्ग्रेससँग नजिकिन खोज्या भएर नयाँ गठबन्धन बन्यो भन्ने छ कि?
वामदेव गौतमले बाबुरामले भन्दा पनि पहिलेदेखि राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ, संविधानलाई संशोधन गरौँ, शासकीय प्रणाली परिवर्तन गरौँ, निर्वाचन प्रणाली परिवर्तन गरौँ, नयाँ उद्योग नीति लागू गरौँ, नयाँ कृषि नीति लागू गरौँ, उत्पादन प्रणालीमा व्यापक परिवर्तन गरौँ, रोजगारी सृजना गरौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गरौँ भनेर वामदेव गौतमले त दस्तावेजै सार्वजनिक गर्नुभएको छ, राजनीतिक दस्तावेज। त्यो राजनीतिक दस्तावेज नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा पनि पुगेको छ, नेकपा एमाले समक्ष पनि पुगेको छ, नेकपा माओवादी केन्द्र समक्ष पुगेको छ, नेकपा माओवादी अन्य घटकहरू कहाँ पनि पुगेको छ, विप्लव कहाँ पनि पुगेको छ, नेकपा एकीकृत समाजवादी कहाँ पनि पुगेको छ, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी समक्ष पनि वामदेव गौतमले तयार गर्नुभएको त्यो दस्तावेज पुगेको छ। शासकीय प्रणालीमा परिवर्तन नगर्दासम्म र निर्वाचन प्रणालीमा परिवर्तन नगर्दासम्म यो देशमा राजनीतिक स्थायित्व हुन सक्दैन। यो सबैको स्वीकारोक्ति छ। अहिले यो संसदीय पद्धतिबाट प्रधानमन्त्री निर्वाचन गर्ने परिपाटी, संसदीय पद्धतिबाट राष्ट्रपति निर्वाचन गर्ने परिपाटी जबसम्म हामीले अन्त्य गर्न सक्दैनौँ तबसम्म राजनीतिक स्थायित्व हुन सक्दैन। यो दस्तावेजमा उल्लेख गरिएको छ। सबै पार्टीहरू बीचमा पुगिसकेको यो दस्तावेजले गम्भीर छलफल चलाउनु पर्ने हो। तर आन्तरिक रूपमा सबै पार्टीमा त प्रश्न उठिसकेको छ। नेकपा एमालेमा पनि शासकीय प्रणाली परिवर्तन गर्नु पर्यो भन्ने आवाज उठ्यो, नेपाली काङ्ग्रेसमा पनि उठिसकेको छ, डाक्टर बाबुराम भट्टराईले उठाइरहनु भएको छ। नेकपा एकीकृत समाजवादीमा पनि गम्भीर रूपले यो बहसमा छ, निष्कर्षमा पुगेको छैन उनीहरूको। त्यो सबैतिर यसले बहस ल्याइरहेको छ। त्यसकारण राष्ट्रिय सरकारको आवश्यकता त हो, संयुक्त सरकारको आवश्यकता त हो, तर कस्तो खालको संयुक्त सरकार बनाए यिनीहरूले? समानुपातिक निर्वाचन पद्धति, हामी भन्दैछौँ पूर्ण समानुपातिक परिपाटीमा जाऊ।
तर समानुपातिक व्यवस्था हटाउन खोजेका छन् काङ्ग्रेस एमाले त,
एक हामी भन्दैछौँ, तर सांसदले मन्त्री बन्न नपाउने परिपाटीको विकास गर, संविधानमा लेख। सांसदको काम के हो? सांसदको काम विधि बनाउने हो, कानुन बनाउने हो। सांसदको काम योजना तर्जुमा गर्ने हो, देश विकासका योजना, विकासका कार्यक्रमहरू तर्जुमा गर्ने हो सांसदले। त्यो संसदको संरचना पूर्ण समानुपातिक परिपाटीबाट ल्याउँ, ताकि त्यो सांसद बन्नको निम्ति तछाड मछाड गर्ने, लाखौँ करोडौँ रुपियाँ खर्च गरेर निर्वाचनमा विजयी हुनै पर्ने र विजयी भइसकेपछि मन्त्री बन्नै पर्ने, मन्त्री बन्नको निम्ति करोडौँ रुपियाँ प्रधानमन्त्रीलाई चन्दा दिनुपर्ने, पार्टीको अध्यक्षलाई चन्दा दिनुपर्ने, अनि मन्त्री बनिसकेपछि देशलाई लुटेर त्यो चन्दा दिएको पैसा उठाउनु पर्ने अवस्था जो विकसित भएको छ देशमा, यसले भ्रष्टाचारको जग बलियो बनाइरहेको छ। यो भ्रष्टाचारको जग बलियो बनाउने, लोकतन्त्रको जग कमजोर बनाउने, गणतन्त्रको जग हल्लाइदिने जो परिपाटी छ, यो परिपाटीलाई परिवर्तन गरौँ, फेरौँ भन्ने कुरा त उठेकै हो आवाज। तर यी नेपाली काङ्ग्रेस र नेकपा एमालेको गन्तव्य कता छ? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जुन शक्तिहरूलाई सङ्गठित बनाएर यिनीहरू जाँदैछन्, प्राप्त सबै उपलब्धि, राजनीतिक उपलब्धि जति छन् ती सबै उपलब्धिहरूलाई समाप्त गर्दै, फेरि दोहोऱ्याएर भन्छु म, प्राप्त राजनीतिक उपलब्धिहरूलाई समाप्त गर्दै देशलाई सिक्किमीकरणको बाटोतर्फ लान सक्छन् यिनीहरूले। त्यो गन्तव्यतर्फ देश गइरहेको छ। एकातिर तराई विखण्डन गर्न आवाज उठाउनेहरू मधेस प्रदेशको नाममा
मोर्चाबन्दी गर्दैछ,
मोर्चाबन्दी गरिरहेछन्। त्यो मोर्चाबन्दी गर्नेहरूलाई पनि अहिलेको सत्ता गठबन्धनमा समावेश गरिँदैछ, उनीहरूले स्वागत गरिरहेका छन्। भारतीय सञ्चार माध्यमहरूमा चर्चा हेर्नुहोस्, अहिले के भइरहेको छ। नेपालमा जो राजनीतिक उथलपुथल हुन खोजिरहेको दृश्य देखिएको छ, यो दृश्यप्रति नै भारतका सञ्चार माध्यमहरूको टिप्पणी अझ चाखलाग्दो छ। त्यो टिप्पणीलाई हेर्ने हो भने पनि स्पष्ट रूपमा बुझिन्छ अहिलेको यो गठबन्धन कसको लागि, यो गठबन्धन किन बन्यो, यो गठबन्धनभित्रको रहस्य के हो, जसले जेसुकै भनोस्, तर मुख्य कुरा के हो भनेपछि आपराधिक गतिविधिमा संलग्नहरू सबै एक ढिक्का हुने गतिविधि विकास भइरहेको छ। यसलाई चिर्न देशभक्त शक्तिहरू, जनपक्षीय शक्तिहरू एकजुट हुन जरुरी छ अहिलेको अवस्थामा।
एकजुट हुनु जरुरी। अब हामी अन्त्यमा आइसकेका छौँ पाण्डेजी। जस्तो अहिले प्रधानमन्त्री प्रचण्डले राजीनामा तत्काल नदिने भन्ने साथै अब नयाँ सरकारको अथवा नयाँ गठबन्धनको भविष्य पनि अन्यलता छाएको छ। तर काङ्ग्रेस एमाले फेरि प्रधानमन्त्री प्रचण्डलाई, राष्ट्रपति सभापति रवि लामिछानेलाई पनि हामीले बनाउने नयाँ गठबन्धनमा सामेल हुनुहोस्, हामी राष्ट्रिय सहमतिको सरकार बनाउन तयार छौँ अथवा सर्वदलीय सरकार, राष्ट्रिय सहमतिको सरकार बनाउन लागि हाम्रो सहमति छ भन्ने हिसाबले उहाँहरूले तर्क गरिराख्नु भएको छ। के लाग्छ अबको जटिलता, यो अन्यलता कसरी चिरिएला? काङ्ग्रेस एमाले भने जस्तै केपी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
होइन, संविधान बमोजिम बनाउने हो भने बन्दै बन्दैन केपी ओलीको नेतृत्वमा।
केपी ओली नेतृत्व लगभग असम्भव प्राय छ होइन?
संविधानले अब राष्ट्रिय सहमति बनाएर बनाउने हो भने बेग्लै कुरा हो, किनभने राष्ट्रिय सहमतिले त संविधानको धारा उपधारा सबै संशोधन गर्न सक्छ।
हो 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 होइन, तर राष्ट्रपाले स्वयं अब बन्ने गठबन्धन सहभागी नहुने निर्णय गरिसक्यो औपचारिक रूपले।
यो राजनीतिक सहमति हो, गरिसकेको छ।
अब माओवादी पनि सहभागी हुने कुरो आएन,
त्यसले गर्दा यो परिवर्तन अब नेकपा एमालेका नेताहरू केपी इन्क्लुडिङ केपी ओली सबै नेताहरू गम्भीर बन्न जरुरी छ। अहिलेको अवस्थामा नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व गर्ने सम्भावना छैन। त्यसकारण सबैभन्दा उपयुक्त विकल्प के हो त अहिले? शेरबहादुर देउवाको पोल्टामा दिने वा प्रचण्डलाई निरन्तरता दिने, यो बाहेक विकल्प छैन अहिले।
त्यो बाहेक विकल्प छैन ओलीसँग, होइन?
केपी ओलीले के गर्ने? शेरबहादुरलाई नै चयन गरेर अगाडि बढाउने। शेरबहादुरले छोडे पनि प्रचण्डको चान्स हुँदैन, फेरि सम्भावना छैन। शेरबहादुर बने पनि अहिले दुई बमोजिम नै बन्ने हुन्, फेरि तिनलाई प्रयोग गरे पनि शेरबहादुर हो, दुईलाई प्रयोग गरे पनि शेरबहादुर हो। अनि केपी ओलीलाई त चान्सै छैन नि, केपी ओली कसरी बन्ने?
भन्नाले अब के छ, नयाँ सरकार गठनको एकदमै जटिलता अन्यलता देखियो होइन?
होइन, असंवैधानिक गतिविधि गरेरै अगाडि बढ्छौँ भन्ने हो भनेदेखि त जे गरे पनि हुन्छ, होइन भने संवैधानिक सङ्कट पैदा भयो।
ए बाटो त जति पनि हुन्छ त्यसका लागि आयो हो।
कि त शेरबहादुरलाई समर्थन गर्नु पर्यो, कि त प्रचण्डलाई निरन्तरता दिनु पर्यो।
अर्को कुरा एमाले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म यो सरकारको आयु कति हो भन्ने पनि निश्चित हुन गाह्रो भयो, होइन? होइन, समर्थन फिर्ता लिएको भए त 30 दिनभित्र विश्वासको मत लिन्थ्यो, त्यो नयाँ ढङ्गले कोर्स सुरु हुन्थ्यो
निश्चित होइन, अविश्वासको मत दर्ता गर्न पनि पाउँदैनन्, संविधानले दिँदैन।
अनि हो
25%ले अविश्वासको मत दर्ता गर्न सक्थे नि त, त्यो पनि छैन, किन 2 वर्ष पुगेको छैन।
हो हो
संसदको आयु 2 वर्ष पुग्नुपर्छ, अविश्वासको प्रस्ताव दर्ता गर्नै पाइँदैन।
हो अविश्वास प्रस्ताव हाल्न पाइन्न अहिले। हो,
अविश्वासको प्रस्ताव दर्ता गर्न नपाएपछि कि स्वयं प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर छोड्नु पर्यो, कि विश्वासको मत छैन भन्ने अवस्था संसदभित्र सिर्जना गर्नु पर्यो।
राजीनामा दिने हो हो।
तर त्यसपछिको विकल्प के त? त्यसपछिको विकल्प
धारा 76
धारा 76 को उपधारा
उपधारा 3 आकर्षित हुने हो,
3 मा जाँदा बित्तिकै प्रधानमन्त्री बन्ने त फेरि शेरबहादुर देउवा हो नि त, लार्जेस्ट पार्टीको हैसियतबाट।
हो सबैभन्दा ठुलो दलको हिसाबले।
केपी ओलीलाई त मौका छैन। त्यसकारण मैले भनिरहेको छु
मौसम जसरी मडारिरहेको छ, केपी ओलीको प्रधानमन्त्री हुने सपना पनि त्यसरी नै मडारिँदै गयो।
कति कति कच्चा रहेछन् नेकपा एमालेका नेताहरू भन्ने कुराको यो दृष्टान्त हो के, यो सानो दृष्टान्त हो। हेर्नुहोस्,
अब हामी अन्त्यमा, मैले दुईचोटि भने होला अन्त्यमा पनि, अब यो राजनीतिक कोर्स तपाईँले हुन त अब यी दलहरूबाट आश गर्न सकिँदैन, जसरी सोमबार देशको लागि अथवा राष्ट्रिय औद्योगिक राष्ट्रलाई औद्योगिकरणको गतितिर लानको लागि जुन ढङ्गको प्रयास हुनुपर्थ्यो, हुन सक्थ्यो अथवा त्यो सम्भावना थियो, त्यसलाई तुहाउने गरी खतरनाक विधेयक पारित भयो। यिनीहरूबाट सम्भव त केही पनि छैन होला। त्यो हिसाबले अब अर्को कुरा पनि गर्नुभयो, अब देशभक्त शक्तिहरू एक हुनुपर्ने पनि कुरा गर्नुभयो, तैपनि अबको तत्कालको राजनीतिक जुन ढङ्गको यो एक ढङ्गको अन्यलता सिर्जना भएको छ, जटिलता सिर्जना भएको छ, त्यसको समाधानका लागि हामीले गर्नुपर्ने आफ्नो दायित्व चाहिँ के हुन आउँछ, कसरी आवाज उठाउने भन्ने
होइन, राजनीतिक दलका अहिलेका जो चिरपरिचित राजनीतिक दलहरू छन् र ती दलका नेताहरू छन्, उहाँहरूले गम्भीर बनेर देशलाई समृद्धिको बाटोतर्फ लैजाने कसरी हो, अन्यायमा परेका जनतालाई न्याय दिने कसरी हो, यो दुईटा विषयमा गम्भीर बनेर मन्थन गर्न जरुरी छ।
सच्चिन सम्भव छ यिनीहरू भन्नाले सच्चिन सक्ने आधार अथवा विश्वास गर्न सकिन्छ यिनीहरूलाई?
यो सबै म आउँछु, यो सबै परिस्थितिलाई ट्र्याकमा ल्याउने काम राजनीतिक शक्तिहरूले नै हो। यदि अहिले जिम्मेवारीमा रहेका राजनीतिक शक्तिहरूले त्यो जिम्मेवारी निर्वाह गर्न सक्दैनन् भने जनताले जनताकै बीचबाट नेता जन्माउँछन्, फेरि नयाँ ढङ्गको नेतृत्व विकसित हुन्छ।
ए नयाँ ढङ्गको
हेर्नुहोस्, यो निराशालाई चिर्दै जनताले आफू अनुकूलको नेता चाहिँ चयन गर्छन्।
ए
शेरबहादुरलाई पनि जनताले नै बनाएका हुन्, बिर्सिन हुँदैन शेरबहादुरले। आज शेरबहादुरको अवस्था कहाँ छ? हिजो जति बेला जनताले नेता बनाउँदै थिए शेरबहादुरलाई, त्यो अवस्था अहिले छ त? छैन। विरासत खाने हो, ब्याज खाने हो, हिजोको ब्याज खाइरहेका छन्। केपी ओलीको हालत त्यही हो, प्रचण्डको हालत त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि जनअपेक्षा अनुसारको आफ्नो क्रियाशीलता देखाउन सक्नु भएन। गम्भीर रूपमा उहाँले आफै पनि आत्मसमीक्षा त गर्नुभएको छ, गर्नुभएकै होला। उहाँको पार्टीभित्रै पनि गम्भीर रूपमा उहाँमाथि प्रश्न उठेको छ। आजै उहाँहरूको केन्द्रीय कमिटीको बैठक सुरु हुँदैछ। त्यो बैठकमा पनि गम्भीर रूपमा प्रश्न उठ्नेवाला छन् भन्ने कुरा पूर्वानुमान भइसकेको छ, उद्घोषै भइसकेको छ भनौँ। अझ मुकुल ढकालको प्रतिवेदन छलफलको दायरामा आउनेछ। यो निराशालाई चिर्ने कसरी भन्ने कुरो मैले के देखिरहेको छु भन्नुहुन्छ भने राज्यको स्वामित्वमा आउँदै गरेका ती हदबन्दीभन्दा माथिका जग्गा जमिनहरूलाई उद्योगको नाममा दर्ता भएका तर उद्योग सञ्चालन गर्न नसकेपछि राज्यको सरकारको स्वामित्वमा आइसक्यो। त्यो सरकारको स्वामित्वमा आइसकेको जग्गामा सरकारले विभिन्न उद्योगहरू, उत्पादनशील उद्योगहरू स्थापना गर्ने, कमसेकम जमिनमा लगानी त गर्न पर्दैन थियो। जमिनमा लगानी गर्न नपर्नु भनेको लगभग कुनै पनि उद्योगको निम्ति लगानी गर्नुपर्ने आधा लगानी
आधा लगानी त्यो स्वतः निर्माण हुनु, तर त्यो अवस्थाबाट पनि यिनीहरूले पर पुर्याए, धकले।
स्वतः निर्माण हुनु हो। मौका गुमाइरहेछन्। त्यो अवस्थामा राज्यको तर्फबाट उद्योगहरू स्थापना गरेर देशलाई औद्योगिकरणको वातावरणमा अगाडि बढाउन सक्थ्यौँ हामीले। कृषि उत्पादन घटेको छ। कृषि उत्पादन घट्नुको कारण के हो? किन बाँझो रहिरहेका छन् जमिन? प्रत्येक गाउँमा जग्गा जमिन बाँझो रहे, किन बाँझो रहे? के खेती किसानी गर्ने युवाहरूको कमी हो? वैदेशिक रोजगारीमा युवाहरू गएको कारणले मात्रै हो कि अरू केही कारण छ? हामीले ध्यान पुर्याउने हो भने रोजगारी सृजना गर्न कृषिमा हामीले पर्याप्त अवसर छोप्न सक्छौँ। त्यसको निम्ति जग्गा जमिनमा प्लटिङको गतिविधि गरेर जानु पर्यो। खेती योग्य जमिनलाई प्लटिङ गरेर अगाडि बढ्ने, राज्यले कृषि कर्मलाई प्राथमिकतामा राखेर उत्पादन वृद्धि गराउने गरी कृषितर्फ आकर्षण बढाउन सक्नु पर्यो। कृषिमा सुविधा प्रदान गर्नु पर्यो। किसानहरूलाई विभिन्न खालका सुविधाहरू प्रदान गर्ने भने किसानहरूले आफै जग्गा जमिन प्लटिङ गरेर पनि अग्रसरता देखाउन सक्छन् र राज्यले पनि त्यो सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। त्यसरी जाने हो भने देशले समृद्धिको बाटो समाउँछ, आत्मनिर्भर कृषिमा आत्मनिर्भर बन्न सकिन्छ, उत्पादनशील तपाईको उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बन्न सकिन्छ। उपभोग्य वस्तु र कृषि उत्पादनमा आत्मनिर्भर हुँदा बित्तिकै अर्थतन्त्र त आत्मनिर्भर बनिहाल्छ नि। रेमिट्यान्सबाट आएको पैसो हामीले त अरू चमत्कारिक विकास गर्ने ठाउँमा लगानी गर्न सक्छौँ। यो चमत्कार देखाउने जिम्मेवारी राजनीतिक पार्टीका नेताहरूको होइन र? किन बिचौलियाको स्वार्थको निम्ति मात्र काम गरिरहेका छन्? देश बनाउनेतिर ध्यान नभएर
कहिलेसम्म यिनीहरू यस्तै गरिरहने हो?
आफ्नो र आफ्नो परिवारको स्वार्थबाट जबसम्म नेताहरू बाहिरिन सक्दैनन्, देश हितमा जबसम्म सोच बनाउन सक्दैनन् नेताहरूले, तबसम्म यही परिस्थितिबाट हामी गुज्रिरहन्छौँ।
जसो रवि लामिछानेको हिजो असार 18 गते पनि पाँचौँ सुनवाई थियो सहकारी ठगी सम्बन्धी जुन महाधिवक्ता कार्यालयको पत्र विरुद्ध चाहिँ अधिवक्ता अनुभव राईले रिट दर्ता गर्नुभएको थियो। हिजो पनि हेर्दा हेर्दैमै राखियो होइन। यो खास निष्कर्षमा पुग्न नसक्नु पछाडि यो विषयमा सुनवाई अथवा आदेश आउन नसक्नु पछाडि के कारण
होइन, हेर्दा हेर्दैमा भने त तपाईँको दुवै पक्षका कानुन व्यवसायीहरूले बहस सकाएका छैनन्।
सकाएका छैन, ए
बहस नसकिएको कारणले गर्दा हेर्दा हेर्दैमा अगाडि सर्छ।
अथवा केही नयाँ आदेश गर्नुपर्ने भयो भने पनि हेर्दा हेर्दैमा हुन्छ, कुनै प्रमाण झिकाउनु पर्ने भयो भने त्यस्तो आदेश हुने क्रममा पनि हेर्दा हेर्दैमा जान्छ। हेर्दा हेर्दैमा जानु भनेको तत्काल उपलब्ध प्रमाणहरूको आधारमा चलिरहेको छ बहस, त्यो बहस टुङ्गो लाग्न बाँकी छ। तर मेरो निष्कर्ष के हो भन्नुहुन्छ भने रवि लामिछानेका विरुद्धमा देशका कुनै पनि निकायमा उजुरी परेको आधिकारिक प्रमाण पेश हुन सकेको छैन।
भेटिएन। त्यो हिसाबले आदेश छिटो आएन, पर्याप्त प्रमाणहरू छन् कि भनेर अझै अदालतले खोजिरहेको छ। यो
अझै खोजिरहेछ, अदालतले त्यो खोजिरहेको छ, प्रमाणहरू छन् भने ल्याऊ अझै पनि।
जो रिट दर्ता गर्ने अधिवक्ताले त्यो प्रमाण जुटाउन सकिरहेका छैनन्।
हो, रिट दर्ता गर्ने रिट निवेदकका तर्फबाट बहसमा उपस्थित भइरहेका जति पनि कानुन व्यवसायीहरू छन् उनीहरूले प्रमाणका थप आधारहरू देखाउँदै जाने क्रममा यो लम्बिँदै जाने परिस्थिति सिर्जना भएको जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद। आगामी एपिसोडमा फेरि भेट्ने हामी बाचा गर्छौँ। धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।